सम्पूर्ण दर्शकवृन्द नमस्कार। अहिले म तपाईहरुलाई लिएर आइरहेको छु 42 नम्बर समष्टि समालबोङ ग्राम पंञ्चायत अन्तर्गत यो तन्याङ भन्ने बस्तीमा लिएर आइरहेको छु। हजुर, यहाँ चाहिँ तपाईहरुलाई मैले किन लिएर आउनु पर्यो भन्दाखेरि जुन प्रकारले तन्याङ एउटा यस्तो गाउँ छ, सानो गाउँ अनि यहाँ रमाइलो गाउँ छ अनि सुन्दर गाउँ अनि स्वच्छ वातावरण भएको सानो गाउँ अनि जुन जग्गामा चाहिँ अहिले जनमानिसहरू यो बाटो ठिक नभएकोले गर्दाखेरि यहाँहरूको धेरै गुनासो पछाडि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीबाट 1.5 किलोमिटर वरिपरिको क्षेत्रलाई यहाँनिर अहिले यो सिसी रोड बनाउनका लागि आज मर्मत कार्यक्रम सुरु भइरहेको छ। विशेष यहाँनिर इन्डियन गोर्खा जनशक्ति फ्रन्ट CWC member अनि स्थानीय गाउँ बासिन्दाहरूसँग पनि बात गरेर तपाईहरू समक्ष प्रत्यक्ष राख्नेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली। सर नमस्कार।
नमस्कार।
सर सुन्नुहोस् न, आज तपाईँहरूले यो इन्डियन गोर्खा जनशक्ति फ्रन्टबाट यो बस्तीमा है सिसी रोडको लागि तपाईँहरूले यसरी जेसिबी लिएर आउनु पर्यो नि होइन, यो विषयहरू चाहिँ के रहेको छ अलिकति बताइदिनुहोस् न।
खास गरी के हो भनेदेखि हामीले गत जुन महिनामा अघि सिङ्जीमा एउटा विशाल जनसभा गरेर जुन समर्थन सभा राखेका थियौँ, त्यसमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख साथै एडवर्ड फाउन्डेसनका प्रमुख श्रीमान अजय एडवर्ड कहाँ उहाँ यस गाउँका विभिन्न समस्याहरू लिएर धेरैजनाले धेरै गाउँबाट आफ्नो समस्याहरू उहाँ समक्ष राखेका थिए र उहाँ राख्दाखेरि त्यस दिन उहाँले के भन्नुभएको थियो भने यो अब बर्खा लाग्यो र बर्खा पछाडि हामी तपाईँहरूको जे जे पनि छ पालोपिलो गर्नेछौँ भनेर जुन प्रतिश्रुति दिनुभएको थियो, जुन प्रमिस गर्नुभएको थियो, त्यो प्रमिस अनुसार आज हामीले यहाँबाट सुरु गरेका हौँ। यहाँ एउटा कुरा के पनि भन्न चाहन्छु भने हामीले धेरै अगाडि थाल्नुपर्ने कुरा झन्डै झन्डै 15-20 दिन अगाडि थाल्ने भनेर हामीले सोचेका थियौँ, तर जेसिबीको फुर्सद नभएको, धेरै जग्गाहरू इन्गेज भएको कारणले गर्दाखेरि हामीले ल्याउन सकेनौँ र आजबाट हामी फर्स्ट तनेङको क्षेत्रमा तनेङवासीलाई जुन उहाँले प्रमिस गर्नुभएको थियो त्यसको परिपूर्तिको निम्ति आज हामी जेसिबी लिएर यहाँ आएका छौँ र यो जेसिबीले जस्तै यो बाटोहरूलाई सम्याएर खाल्डाखुल्डीहरूलाई पुर्दै पुर्दै अगाडि बढ्छ भने हामी यसको साथसाथमा यस क्षेत्रका मानिसहरूसँग मिलेर सिसी रोडको निम्ति पनि पहल गर्नेछौँ र हामी सिमेन्टहरू ल्याएर यस जग्गाको मानिसहरूसँग मिलेर हामी यसलाई पुरा गर्नेछौँ र एउटा हिउँद बर्खै चल्ने बाटो हामी तयार गर्नेछौँ।
अच्छा सर, यो जति पनि तपाईँहरूले यो यसरी है सिसी रोड अनि जहाँ जहाँ है मानिसहरूलाई दुःख परेको छ त्यो जग्गामा तपाईँहरू हमेसा पुग्नुहुन्छ, तर कतिपय जग्गाहरूमा तपाईँहरूले गरिरहेको काम पनि अपूर्ण छ नि।
वास्तवमा अपूर्ण तपाईँले जुन जग्गालाई भन्दै हुनुहुन्छ, जस्तो हामीले पश्चिम समलमा गर्दै थियौँ र बर्खा लागेकोले गर्दाखेरि पुरा हुन सकेन र अहिले धेरैजना धानहरू उठाउनुको निम्ति व्यस्त भए र हामी त्यो काम पनि कन्टिन्यू गर्छौँ र हामीले भनिरहेका छौँ त्यो जग्गाहरू जो जो अपुरो छ त्योहरूलाई पनि पुरा गर्ने नै छौँ।
चुनाव टेकहरू त होइन तर तपाईँहरूको?
हेर्नुहोस्, चुनाव त आउँछ जान्छ, अघि चुनावमा जुन प्रकारको मुद्दाहरू हुन्छ त्यो मुद्दाहरू योभन्दा सायद फरक होलान्, विकासको मुद्दाहरू होला, तर चुनावलाई हेरेर गरेको भन्ने कुरा एकदमै हामी मान्दैनौँ, किनभने गाउँघरको मानिसहरूलाई यो चुनावी हावा मिठाईहरूले नै हामीलाई आज पछाडिएको अवस्था पुऱ्याएको हो र हामी चुनावको कमिटमेन्टलाई लिएर हामी अगाडि बढेका होइनौँ।
अच्छा
हामीले वास्तवमै यहाँको गाउँघरका एकदमै पछौटे इलाकाहरूमा ग्रामीणवासीहरूको दुःख हेरेर नै श्रीमान अजय एडवर्डले धेरै अगाडिदेखि यो कुराहरू समाजको सेवा गर्दै आउनुभएको छ। अनि गत चुनावको अगाडि पनि उहाँले धेरै गर्नुभएको थियो। बेसक त्यस ठाउँहरूमा जहाँ जहाँ काम गरिएको थियो त्यो ठाउँहरूमा उहाँहरूले कति भोट पाएका छन् त्यो त तपाईँहरूले रेकर्ड हेर्नु सक्नुहुन्छ र हामी चुनावमुखी बनाउँदैनौँ यी कामहरूलाई र यो चाहिँ विकासमुखी काम मात्रै हो हाम्रो लागि र समाजलाई कसरी हुन्छ सुविधा दिउँ भन्ने हो। अनि त्यसमा पनि आइजिजिएफ र अजय एडवर्ड एक्लैले अथवा एडवर्ड फाउन्डेसन एक्लैले गरेको कुरा होइन, यो समाजसँग मिलेर उहाँहरूको पनि सहभागिता, पब्लिकको पनि सहभागिता अनुसार यो एउटा श्रमदानले भएको काम हो र श्रमदानले गर्ने काम हो, त्यसमा चुनावसँग जोड्नु मिल्दैन।
दिदी नमस्कार।
नमस्कार।
सुन्नुहोस् न, तपाईँ एज अ यहाँको एउटा मेम्बर पनि हुनुहुन्छ होइन, अनि तपाईँको गाउँमा तपाईँहरू यसरी हिजोअस्ति मात्र इन्डियन गोर्खा जनशक्ति फ्रन्टको एउटा झन्डा समात्नुभयो होइन, त्यसकै लगत्तै तपाईँहरूले 2-4 महिना पछाडि यसरी गाउँमा जेसिबीहरू पनि आइरहेको छ, तपाईँहरूकै पहलमा त होला होइन, गाउँवासीको हितको लागि कतिको खुसी हुनुहुन्छ?
होइन, म त एकदमै खुसी छु किनभने यो बाटो चाहिँ जरुरी थियो।
अच्छा
रेनी सिजनमा चाहिँ हाम्रो यो यहाँ जति इलाका छ पुरा जग्गा जग्गामा चाहिँ पुरा हिलो दबिएको कारण चाहिँ हाम्रो हिँड्नु डुल्नुमा अब यो यातायात याद गर्नुमा एकदमै डिफिकल्ट थियो।
अच्छा
अनि गाडी पनि त्यो परको जोइन बाटोदेखि यता पस्नु मान्थेन, भारीसँग हामी भारी उसाल्नु पर्थ्यो।
अच्छा अच्छा
अनि विशेष गरी स्टुडेन्टहरू चाहिँ पर लाइन डाँडाबाट यहाँ आउँदा त पुरै हिलो पानी, अब हिलो के अरे अब हिलो सरी भइ हुन्थ्यो।
अच्छा
अन्त यो माथि हाई स्कुल जानेहरूलाई अलिकति असुविधै थियो नि, जरुरी नै थियो यो अलिकति सिसी रोड भए पनि हामीले के अरे गाउँवासीसँग मिलेर यो गर्नु पाउँदा अब गर्ने चाहिँ हामीले निर्णय लियौँ।
हजुर अच्छा।
अनि साथैमा अब हामी हाम्रो गाउँ चाहिँ अब यतिको चाहिँ अब सिसी रोड हामी चाहिँ डेभलप चाहिँ भएकै हो भनेर चाहिँ अब हुन्छै हुन्छ भनेर चाहिँ विश्वास गरेको हो।
दिदी सुन्नुहोस् न, यो तपाईँहरू योभन्दा पहिला है यो पार्टीमा तपाईँ नलाग्नुभन्दा पहिला कुन चाहिँ पार्टीमा हुनुहुन्थ्यो?
म बिजिपिएममा थिएँ।
बिजिपिएममा हुनुहुन्थ्यो।
हजुर।
रुलिङ पार्टी छोडेर एउटा चाखलाग्दो कुरो आज तपाईँले बताउनै पर्छ, बिजिपिएम छोडेर एउटा तपाईँको ग्राम पञ्चायत मेम्बर पनि हुनुहुन्छ नि, तपाईँले किन चाहिँ छोड्नुभयो त? केही असुविधा भयो ग्राम पञ्चायतमा?
होइन, मलाई असुविधा भन्दाखेरि चाहिँ विशेष हामी यो बाटोको चाहिँ पहिल्यैदेखि नै हामीले इभन बिडिओ साहबले पनि हामीलाई चाहिँ यो केडीमा रेफर गरेर उहाँ माथि केडीबाट पनि हाम्रो इन्जिनियर साहबहरू आएर पनि नापजोप गरिसकेको बाटो हो। अनि हामीले यो 2.5 वर्ष पर्खिँदा पनि यो बाटो नहुनको कारणले गर्दाखेरि चाहिँ अब हामीलाई मेन गाउँमा डेभलपमेन्ट चाहिँ अब के थियो भन्दा यो बाटोकै चाहिँ एउटा डरलाग्दो डिफिकल्ट थियो हामीलाई, यो चाहिँ मुस्किल कठिन थियो यो बाटोको लागि।
अच्छा अच्छा
अनि जब यो बाटो चाहिँ अब बनिन्छ भने पनि त मेरो जनताले अब हाम्रो गाउँका दाजुभाइ दिदीबहिनीहरूले पनि हाम्रो बाटो बनियो भने चाहिँ हामी चाहिँ तपाईँकै साथमा हुन्छु भनेर चाहिँ उहाँहरूले कतिजनाले पनि भन्नुभयो। त्यही कारण चाहिँ यो बाटोलाई चाहिँ एकदमै इम्पोर्टेन्ट दिएर चाहिँ अघि बढेको।
अच्छा अच्छा। सुन्नुहोस् न, अझै तपाईँलाई एउटा दुईवटा क्वेसन गर्छु है, एज अ तपाईँ मेम्बर भएको एउटा नाताले गर्दाखेरि तपाईँले यो अजय एडवर्डको पार्टीमा नलाग्दाखेरि अगाडि यो अन्तरालभित्र 2-2.5 वर्षको अन्तरालभित्र तपाईँहरूले ग्राम पञ्चायत तपाईँको क्षेत्रभरि तपाईँले के के विकास गर्नुभयो ग्राम पञ्चायतबाट चाहिँ?
अहिले ग्राम पञ्चायतभन्दा हाम्रो यहाँ एउटा सुलुङ झोडा एउटा पायौँ।
हजुर।
अनि साथमा एउटा पर फुटपाथ एउटा कामलाई चाहिँ तल नयाँ बस्तीमा सानो फुटपाथ र यहाँ मोटारोकमा चाहिँ एउटा फुटपाथ पाएको छ।
तपाईँहरू स्थानीय हुनुहुन्छ नि, के भन्नुहुन्छ यो बाटो आजदेखि बनिँदैछ है, आज सिसी रोडको लागि सुरु हुँदैछ नि, तपाईँहरू त स्थानीय हुनुहुन्छ नि त, के भन्नुहुन्छ?
हजुर, अब यसमा त अब हामी धन्यवादी नै छौँ।
अच्छा
अब जति पनि अब हामी अब पहिला बिजिपिएममा पनि हामी खटे, अब र पनि अब त्यहाँबाट पनि अब हुनु नसक्दाखेरि चाहिँ हामी अब यो आइजिजिएफपट्टि अब हामी उयो गएर अब यो पालिदेखि चाहिँ मतलब अब यो डोजरहरू आउँदा पनि अब हामी स्थानीयहरू चाहिँ सबै खुसी नै भइराखेको छ।
अच्छा।
हामी गाउँको मान्छेहरू हौँ, हामी बस्तीको मान्छे होइन, हामीलाई बाटोघाटो त चाहिन्छ। अब तक्लिफ छ, बर्खामा पुरा पानीहरू जामिन्छ होइन, स्कुले छात्राहरू पनि हिँड्छ। हामी खुसी छौँ। अब हामीहरूलाई एकदम अब सबैले अब बस्तीको मान्छेहरूले नि अब कति यो बाटोहरू बनाउँदा सिमनाहरू पर्छ होइन, उनीहरूले नरोकिदियोस्। अन्त यो बाटोहरू सबैलाई चाहिन्छ, सबैलाई चाहिन्छ, हामीहरूलाई मात्रै होइन। अब यो बस्तीमा हुने मान्छे अब सबैलाई चाहिन्छ। बर्खामा पानीहरू जामिन्छ, यहाँ बाइक कुद्नुपर्छ, गाडी कुद्नुपर्छ, स्कुटी कुद्नुपर्छ होइन। बाटोहरू चाहिँ अब राम्रो भइदिएको राम्रो, हामी जनता त खुसी नै छौँ।
तपाईँको त यहाँ लाइन डाँडामा घर छ भनेर भन्नुहुँदैछ है, तपाईँ त एउटा बाइकहरू लिएर यता र उता गरिहिँड्नुहुन्छ, विशेष गरी कतिको समस्या चाहिँ थियो यो बाटोमा चाहिँ?
हजुर हजुर। होइन, समस्या त धेरै थियो नि। अब तपाईँको यहाँनिर बाटो अब हाम्रो यहाँ आधी मात्रै आएर त्यतिकै बसेको, त्यसले गर्दाखेरि यो त अब हामीले धेरै वर्षसम्म हामीलाई साह्रो परिसक्यो हिँड्नु ओर्नु।
अच्छा,
किन भन्दाखेरि यहाँनिर पानी जम्मा छ, हामी बर्खामा गाडीहरू लानु सक्दैन, त्यस्तो भइरहेको छ। यहाँनिर अब हामीले केही पनि अब घर बनाउनुको लागि केही कुराहरू लानु पर्दा पनि यहाँनिर समस्या भइरहेको थियो। त्यसले गर्दाखेरि अब हाम्रो अजय एडवर्ड सरको अब उसले गर्दाखेरि हामी यहाँ अब डोजरहरू ल्याएर हामी राम्रो बनाउने हामी निर्णयहरू गर्ने गर्दाखेरि हाम्रो सबै राम्रै छ। अन्त हामी चाहिँ एकदम खुसी छ।
खुसी हुनुहुन्छ यसमा?
अब किन भन्दा अब हाम्रो यो कति वर्ष भइसक्यो नि त हाम्रो यो नगएको बाटोमा यहाँनिर गाडीहरू नचलेको, त्यसले गर्दाखेरि बर्खामा त गाडी चल्दै चल्दैन, त्यस्तो भइरहेको छ।
अच्छा अच्छा,
हाम्रो यहाँनिर समस्या भइरहेको छ। त्यसले गर्दा एकदम खुसी छ हामी सबै गाउँको हामी सबै खुसी छौँ।
यसमा चाहिँ खुसी हुनुहुन्छ त? आउनुहोस् न भाइ। तपाईँहरू पनि एउटा पार्टीको एउटा युवा शक्तिहरू हुनुहुन्छ आइजिजिएफको है, जुन प्रकारले यसरी बस्ती गाउँमा तपाईँहरूले है तपाईँको अनि तपाईँको सहपरिवार पार्टी एउटा पार्टी हो नि त परिवार होइन, तपाईँहरूले विभिन्न जग्गाहरूतिर यसरी सिसी रोड अर्थात् तपाईँहरूले सक्ने प्रकारले गाउँलाई हेल्प गरिरहनु भएको छ नि त, अहिलेसम्म चाहिँ कहाँ कहाँ के के गरिरहनु भएको छ अलिकति बताइदिनुहोस् न।
र सबैलाई नमस्कार है। अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अनि यसको प्रमुख संयोजक श्री अजय एडवर्ड्स अनि एडवर्ड्स फाउन्डेसनको तत्परतामा यो तन्याङमा आजदेखि डोजर चल्न लागिरहेको छ र विगतमा पनि हामीले यो खालको कार्यक्रमहरू गर्दै नै छौँ। र 42 नम्बर समष्टि अन्तर्गत हाम्रो समालबोङ ग्राम पञ्चायतमा पहिले पनि एउटा आँपडाँडादेखि लोवर समालबुङको आँपडाँडादेखि तल तपाईँको छेत्री गाउँसम्म पुग्ने एउटा बाटो अलरेडी हामीले बनाउँदैछौँ र बनिसक्न लागेको छ। र यसरी नै यो तन्याङमा पनि अनि आउने भावी दिनहरूमा हामी लोवर समालबुङ भयो, लोवर पाबुङ भयो, हाम्रो सिन्जी क्षेत्र भयो, साथै 42 41 नम्बर समष्टि सबै ठाउँलाई समेटेर नै हामी आफ्नो कार्यक्रम अगाडि बढाउनेछौँ। किनभने विगतमा एउटा कार्यक्रम रहेको थियो सिन्जीमा, जहाँ चाहिँ श्रीमान अजय एडवर्ड्सज्यू स्वयं आउनुभएको थियो र उहाँले वचन दिनुभएको छ र उहाँले जुन चाहिँ वचन दिनुभएको छ उहाँ आफ्नो प्रतिबद्ध हुनुहुन्छ वचनमा र उहाँले जे बोल्नुभएको छ पुरा गर्नुहुन्छ। उहाँले फोस्रो आश्वासन दिनु हुँदैन। किनभने यो विगतमा पनि हामीले यो बाटोलाई लिएर हामीले कालिम्पोङको बिडिओ स्वयंलाई भेटेर अर्जी चढाएर यहाँ हामीले केइडीको इन्जिनियर पनि घुमाएको हो यही बाटोमा पनि।
अच्छा अच्छा
र त्यति बेला मलाई यतिसम्म याद छ यो बाटोको लेन्थ छ 1.76 किलोमिटर, तर यसरी 3 साल हुन लागिसक्यो उहाँहरूले खालि आश्वासन दिनुहुन्छ सरकारले।
अच्छा अच्छा,
तर हाम्रो यहाँ जुन
कुन चाहिँ सरकारले चाहिँ आश्वासन दिनुहुँदैछ त?
चाहिँ अहिले रुलिङ पार्टीमा छ, स्पेसल्ली भन्नु पऱ्यो भने बिजिपिएम प्लस अब उहाँहरूसित मिलेर चलाउने सरकार जो पनि छ अब जिटिएबाट र यहाँ केइडीबाट हामीले इन्जिनियर पनि घुमाएका हौँ, सबै कुरो गरेको, नापजोख पनि गरेको, तर त्यो अहिलेसम्म सफलीभूत हुन सकेन, पूर्ण रूपमा पूर्ण त के कार्य नै हुन सकेन।
अच्छा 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 हजुर अच्छा,
र यसोसले गर्दाखेरि हामीले श्रीमान अजय एडवर्ड्सलाई हामीले गुहारेका थियौँ र उहाँले वचन दिनुभएको थियो। आज यो वचन उहाँले कायम गर्दै आफ्नो तर्फबाट डोजर साथै उहाँले जे जे सक्नुहुन्छ यो बाटोको लागि सिमेन्टदेखि लिएर अरू कुराहरू उहाँले गरिदिने हामीलाई जुन चाहिँ आश्वासन मात्र होइन, यो वचन दिएर पुरा गर्नुहुँदैछ। यसको निम्ति हामी सम्पूर्ण आइजिजेएफ परिवार समालबुङ शाखा साथै हाम्रो 42 नम्बर समष्टि सबै नै उहाँपट्टि हार्दिक कृतज्ञता अर्पण गर्दछौँ।
हस् त, धन्यवाद।
धन्यवाद।